गाइज, अहिले भने चाहिँ हामी यो अलैँची कालो सुन भनिन्छ, यो कालो सुनको बोट चाहिँ सफा गर्नुपर्ने अवस्था भएकोले यो चाहिँ एकदमै घारी छ, हेर्नुहोस् ल, धेरै घारी छ। यो घारीलाई चाहिँ एकदम फाँडेर चिल्लो बनाएपछि लगभग कालो सुनको बोट देखिन्छ हजुर। अब यसलाई अहिले नफाडिकनको घारीको अवस्था यस्तो छ। अब फाडिसकेपछि पनि अब देखाउँछु म। त्यही घारी फाडिसकेको अवस्थामा हो यो। यो ल हेर्नुहोस् है, अलैँची चाहिँ अब यो सबै सुकौरो लागेर हो कि के भएर हो, सबै मरेको छ। बोटहरू मरेर यो बिरुवा लाएको बिरुवाहरू चाहिँ बाँचेको छ, बाँच्नु चाहिँ हल्का। अब यो चाहिँ मेरो आफ्नै बगान हो, यो एरिया ठुलो छ है। ए ल हेर्नुहोस्, फाडिसकेपछि चाहिँ यस्तो खुल्ला हुन्छ हो। अब अलैँची चाहिँ छैन, मरेर सुकौरो लागेर अब बिरुवा लाउने काम भइरहेछ। बिरुवा लाउँदै गरेको पनि म तपाईँहरूलाई देखाउँछु, कसरी बिरुवा लाउँछौँ हामी भनेर। बिरुवा लाउँदै गरेको पनि तपाईँहरूलाई म देखाउँछु। यसरी झिकेर चाहिँ लगभग अब कसरी चाहिँ अलैँची रोप्ने, कसरी झिकेर बिउ फैलाउने भन्ने कसैले देख्नु भएको छैन होला सायद। यहाँ तल एकजना अङ्कल हुनुहुन्छ, घाम साह्रो लाग्यो भने बिउ चाहिँ अब लगेर हामी रोप्दैछौँ यहाँतिर। आज भने चाहिँ अलैँचीको बिउ बोकेर बगानसम्मको यात्रा छ मेरो। ल हेर्नुहोस्, यस्तो छ, गाह्रो छ हजुर, गाह्रो छ। अलैँचीको बिरुवा बोक्ने काम भइरहेछ धमाधम। आज चाहिँ बाटो यस्तो छ हो, गाह्रो छ, के गर्नु, गाउँले जिन्दगी यस्तै हो, काम गर्नै पर्यो। अलैँचीको बिरुवा चाहिँ यसरी रोपिन्छ साथी हो। धमाधम अलैँची रोप्ने काम भइरहेछ आज चाहिँ। ल हेर्नुहोस् है साथी हो, यसरी गप गप गाड्ने, लम लम गाड्ने, अनि त्यहाँदेखि छ्याप्पै अनि दुईवटा तिनवटा लाएर लम लम पुरिदिने।